9861633226।
त्यहाँनिर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद छ हजुरहरू।
आज त एक काम दुई पन्था भयो।
बिचरा हाम्रो चेलीलाई यतिखेर एकदम गाह्रो भइरहेको हामीले अब जानकारी भयो। यसको लागि चाहिँ अब हातमा हात मिलाएर अरू देश विदेशमा बस्नुभएको सबैजनाले पनि कसलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुर यसको लागि?
यसको लागि मलाई नै कन्ट्याक्ट गर्दा हुन्छ।
हजुरको नम्बर एकताल भनिदिनुहोस् न।
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् सर।
मेरो कन्ट्याक्ट नम्बर 9811335333, यो नम्बर मेरो नम्बर छ है। यसमा पछि यसमा मलाई सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ।
हजुर मामा।
यहाँहरू सबैले सहयोग गरिदिनु होला हजुर।
हजुर
हामीसँग आर्थिक सहयोग एकदमै कम छ, कम गऱ्यौँ, तर पनि हामीले चाहिँ एउटा
हजुर
33।
निस्वार्थ भावनाले गरेका छौँ। अब सहयोग हामी सधैँ जुटाइरहने भन्दा पनि आज यसरी उठाउनुपर्छ भन्ने केही तयारी हुन्थ्यो होला मामाहरू पनि होइन, तयारी बिना आएको
उहाँ अहिले आश्रममा बस्नुहुन्छ, जस्तो पानमारामा एउटा जग्गामा बस्नुभएको रहेछ उहाँ।
ढुङ्गे पात त साह्रो लाछिनको छ, किनभने दुईटा मन्त्री भइसक्यो, अब उपमेयर र मेयर पनि हुँदा
हजुर।
पनि यहाँ आइसक्यो।
के के हुने भयो त?
अब यहीँदेखि आज तपाईँहरूले लगभग धरानको 84को निम्ति भनेर एउटा छलफल सुरु भएको छ, त्यसले एउटा निष्कर्षमा चाहिँ अवश्यमा पुरा हुनेछ।
नाम हजुर के भयो हजुर?
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8500 भयो।
ल 8500 गयो त उहाँको वचन पुरा हुने भयो।
ल,
उहाँले 2000 हजार 10,500 गयो।
ल
8500 चाहिँ छिनका छिनमै उहाँहरूले सहयोग गर्नुभएको छ।
अब उहाँ भान्जाले अब भन्नुभयो,
हजुर
आज हाम्रो यो साधन सर आउनुभयो, पयाङ सर आउनुभयो, उहाँले चाहिँ सुरु
पयाङको
अध्यक्ष धनबहादुर राईज्यू, हाम्रो मामाहरू पनि हुन्छ क्या, सानो सङ्गीता राई।
हजुर। उहाँ शारीरिक रूपमा अपाङ्ग, उहाँको मुटु रोग पनि हुनुभएको छ उहाँ।
हजुर, यहाँनिर यसरी दर्शक महानुभावहरू सहयोग गर्दै हुनुहुन्छ एकैछिनमा, किनभने यहाँनिर मामाहरू पनि आउनुभएको एकजना बिरामी बहिनीको लागि भनेर केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू।
ठिकै छ, यता पास गरौँ न। मेरो पनि पास राखिदिनु न।
फेरि अहिले खासै धेरै क्यास बोक्ने जमाना पनि अलिक गयो।
नाम हजुरको?
मेरो नाम चाहिँ जिल्ला ताप्लेजुङ हो, हाल इटहरी,
हजुर
नाम चाहिँ
राजकुमारी आङबुवाङ।
यहाँकै परिवारहरू हुनुहुन्छ र उहाँले भरे हाम्रो
हजुर
उहाँको हिसाबमा भन्ने भने चाहिँ म एक दुई शब्द भनिदिनु पऱ्यो।
साबारुमा अध्यक्षजी आउनुहुन्छ, त्यही कुरा राख्नुहोस् है भनेर मैले भनेको थिएँ।
हजुर
र हामी सबै हामी मनमा दया माया भएकै जम्मा भएको रहेछ।
म उहाँको विषयमा थोरै बोल्छु है त।
अझै हाम्रो चेली होइन इटहरीबाट आउनु भएको, उहाँले पनि हामीले साथ दिनुभयो र उहाँ जुन बिरामी मान्छेको उहाँको स्वास्थ्यको लाभ
हजुर।
सानो संहिता राई उहाँले 2000 थप्दाखेरि 10,500 उहाँले प्राप्त गर्ने भयो।
होस्, राम्रो होस्।
यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, अध्यक्ष धनबहादुर राईज्यू लगायत यहाँ मामाहरूले केही उहाँहरूलाई सहयोग गरिराख्नु भएको दृश्य। विशेष गरेर यो चाहिँ एकजना बहिनी
सानो सङ्गीता राई, सानो सङ्गीता राई।
सानो सङ्गीता राई।
हजुर। उहाँ शारीरिक रूपमा अपाङ्ग, उहाँको मुटु रोग पनि हुनुभएको छ उहाँ।
हजुर
उहाँ अहिले आश्रममा बस्नुहुन्छ, जस्तो पानमारामा एउटा जग्गामा बस्नुभएको रहेछ उहाँ। उहाँ अपाङ्ग भए पनि उहाँको श्रीमान सपाङ्गै हुनुहुन्छ, तर उहाँको त्यो
ए होइन,
सबै जम्मा गरेर
बहिनीको के अरे स्याहार सुसारमै उसको जिन्दगी, उसको समय हर समय त्यहीँ खर्च भइरहेछ।
सिनियर
ए
अनि उहाँ अहिले मुटु रोगी पनि हुनुभएको छ र उहाँलाई अलिकति केही सहयोग चाहिने रहेछ।
एकछिन म पनि अलिकति गर्छु है।
ल जसको सहयोगको लागि चाहिँ आज हाम्रो वडाध्यक्ष, धरान 4 वडाध्यक्ष धनबहादुर राईज्यूबाट पनि 1000 प्राप्त गर्नुभएको छ होइन।
तपाईँ राम्रो त साह्रै राम्रो उसमा पो भेट भइएछ होइन।
यसै गरेर म उहाँलाई सहयोग गर्छु है भनेर केही आशा गरेको थिएँ, त्यस्तो कारणले गर्दाखेरि।
ए ल, धन्यवाद छ सर, जानकारी गराइदिनु भयो। यहाँनिर यसरी दर्शक महानुभावहरू सहयोग गर्दै हुनुहुन्छ एकैछिनमा, किनभने यहाँनिर मामाहरू पनि आउनुभएको आदरणीय अध्यक्ष धनबहादुर राईज्यू ले यसरी एकजना बिरामी बहिनीको लागि भनेर केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू, उहाँहरूले एकै ठाउँमा राखेर यसरी सहयोग गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
ठिकै छ, यता पास गरौँ न।
निकै छ नि त आजभोलि, होइन र?
टिकटक नबनाइ नहुने भयो।
ल
म 1000 थपिदिएँ हो,
धन्यवाद। उठ्नु भने कस्तो हो अनि तपाईँ त झन् त्यत्रो भएर।
7 लक्की भयो।
हजुर, फेरि अहिले खासै धेरै क्यास बोक्ने जमाना पनि अलिक गयो।
ल मेरो पनि पास राखिदिनु न।
यो हाम्रो ढुङ्गे पात त साह्रो लाछिनको छ,
हजुर, फोहोरै बोकेको।
हजुर।
किनभने दुईटा मन्त्री भइसक्यो, अब उपमेयर र मेयर पनि हुँदा के के हुने भयो त?
पनि यहाँ आइसक्यो।
अब यहीँदेखि आज तपाईँहरूले लगभग धरानको 84को निम्ति भनेर एउटा छलफल सुरु भएको छ, त्यसले एउटा निष्कर्षमा चाहिँ अवश्यमा पुरा हुनेछ।
नाम हजुर के भयो हजुर? नाम हजुरको?
मेरो नाम चाहिँ जिल्ला ताप्लेजुङ हो, हाल इटहरी,
हजुर।
नाम चाहिँ
राजकुमारी आङबुवाङ।
राजकुमारी आम्बुवाङ। हजुर हजुर
आङबुवाङ है, म यति नै
ए
हस्।
हस् त।
ल, यहाँनिर
ल सबैले
होइन हजुरले दिने, तपाईँले
यसरी।
यसलाई पनि जम्मा गर्दैछ यहाँ
सिनियर मान्छेले दिनुभयो।
ल जम्मा गरेर भनौँ न, मैले
भरे।
ए यहाँ जम्मै होइन, ल
हजुर कति उठ्यो अहिले भनिहाल्नु, उठाउँ न।
1000, 2000, 3000, 4000, 5000, 6000।
1000, 7000, 8500 भयो।
ल 8,500 गरी भयो, उहाँको वचन पुरा हुने भयो।
ल
उहाँले 2000 हजार 10,500 गयो।
र अब उहाँ भान्जाले अब भन्नुभयो होइन, हाम्रो उहाँहरू अब यही यहाँकै परिवारहरू हुनुहुन्छ
8500 चाहिँ छिनका छिनमै उहाँहरूले सहयोग गर्नुभएको छ। हजुर,
हजुर
र उहाँले भरे हाम्रो साहबहरू यहाँ अध्यक्षजी आउनुहुन्छ, त्यही कुरा राख्नुहोस् है भनेर मैले भनेको थिएँ।
उहाँको हिसाबमा भन्ने भने चाहिँ म एक दुई शब्द भन्नु पनि पऱ्यो।
र हामी सबै हामी मनमा दया माया भएकै जम्मा भएको रहेछ।
म उहाँको विषयमा थोरै बोल्छु है त।
अझै हाम्रो चेली होइन इटारीबाट आउनु भएको, उहाँले पनि हामीले साथ दिनुभयो र उहाँ जुन बिरामी मान्छेको उहाँको स्वास्थ्यको लाभ होस्, राम्रो होस्, उहाँले गीत गाउँदा गाउँदै हुरुक्कै भए पनि उहाँले अब यसले कति पुग्छ, अब यो 8500 छ, अब यसले चाहिँ हाम्रोबाट उहाँलाई चाहिँ सहयोग पुगोस् र तागेरा निगाफुमाले यो पैसाले कम्ती भए पनि उसको स्वास्थ्यले राम्रो होस् भनेर हामी 8500 बुझाउँदैछौँ।
सानो सङ्गीता राई
हजुर,
आज हामीले साधन सर आउनुभयो, पयाङ सर आउनुभयो।
पयाङ।
उहाँले चाहिँ सुरुदेखिको उहाँको यो ढुङ्गेखोला पार्कमा चाहिँ हामी उहाँ त 5 निवासी, तर 4मा सरिसकेपछि चाहिँ उहाँ मसँग एकदमै गर्नुभयो। हार्ड काम, श्रमको हार्ड काम गर्ने, म्याक्स टिमकोसँग काम गर्ने, ढुङ्गा बोक्ने, जाली लाउने काम उहाँ गर्नुहुन्छ। गरिसकेपछि एकदम हार्ड गर्नुहुन्छ उहाँ। अनि गरिसकेको मान्छे। अनि यहाँ पनि हामीले ढुङ्गेखोला पार गरेपछि उहाँले आफ्नो घरमा वायरिङ गर्न लिएको विदेशबाट लिएको तार मैले यहाँ 3-4 महिनालाई भनेर ल्याएको, यहीँ मुसाले खायो, किराले खायो, यहीँ नै सिद्धियो। उहाँले फर्काएर लानु भएन, आफ्नो वायरिङ तार फेरि किनेर गर्नुभयो। अनि सेटिङहरू पनि दिनुभएको छ यो म्याक्स टिमहरूले गर्दाखेरि बाँसहरू धेरै योगदान उहाँले दिनुभएको छ र उहाँ समाजसेवी पनि हो। अनि त्यो हिसाबले तपाईँहरूसँग अलिकति नजिक नभए पनि उहाँ अत्यन्तै सहयोगी मनको मान्छे।
उहाँ युवामा चाहिँ एकदम चाहिने मान्छे हो।
अनि अब एकदमै गरौँ भनेपछि गरौँ खालको क्या, अहिले पनि भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ नि गरौँ भनिहाल्नुहुन्छ कि उहाँ, त्यो खालको चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँले जुन वचन दिनुभएको थियो त्यो वचन चाहिँ हामीले दिएको जस्तो आज अब हामीले 8,500 यहाँ उठायौँ, उहाँले 2,000 थप्दाखेरि 10,500 उहाँले प्राप्त गर्नुभयो। सुमन मामाले भने जस्तै हामीले गरेको सहयोगले उहाँलाई केही न केही टेवा पुगोस् भन्ने चाहन्छु।
यो उहाँ बिरामी या भनौँ सङ्गीता राईज्यूको सहयोगका लागि अपिल पनि गरिदिनुहोस् न दाजु।
अरू मनकारी व्यक्तिहरू छ भने
म के भन्छु भने सानो सङ्गीता राई उहाँ आफै शब्दकार, अति राम्रो गीत सङ्गीत लेख्नु हुँदो रहेछ, गीत लेख्नु हुँदो रहेछ होइन। उहाँको अहिले आर्थिक स्थिति पनि एकदम कमजोरी, एकदम अब शरीरमा अपाङ्ग त भइन् भइन्, अनि त्यसमाथि पनि मुटु रोगी रहेछन्।
त्यसमा नि रोगी
हिजो उहाँसँग म के गर्न सक्छु तिम्रो लागि भनेर सानो सहयोगको लागि अपेक्षा मसँग गर न भन्दा भन्दा बोल्दा बोल्दै तिमी नानी हुरुक्कै भयो कि। अनि हुरुक्कै भएपछि आज चाहिँ मैले उसको श्रीमानलाई मैले बोलाएको छु, सायद देउरालीमा कहाँ के ड्युटी गर्छु भन्थ्यो सायद। हुन त ऊ व्हिल चेयरको सहारामा हिँडाउँछ, उसको श्रीमान पनि रहेछ, उसको भगवान् स्वरूप एउटा श्रीमान आएको छ, उसको श्रीमान प्रकाश राई। उहाँलाई मैले बोलाएको थिएँ 3 बजीतिर म तिमीलाई भेट्छु भनेको थिएँ। र आज खास म माङ्सेबुङ जाने कार्यक्रम थियो मेरो साहबसँग, तर त्यो कार्यक्रमलाई क्यान्सल गरेर पनि आज यसरी यहाँ संयोगवश यसरी हाम्रो क्याप्टेन साहब, यसरी हाम्रो मामाहरू यहाँ यसरी भेट हुँदाखेरि मोहन दाई हाम्रो वडा अध्यक्षज्यू, हाम्रो राजकुमारी दिदी, आज यसरी उहाँको सहयोगलाई यसरी जुटाउने एउटा अवसर मिलेको रहेछ, जसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
धन्यवाद तपाईँ।
र सहयोगीप्रति जो इच्छुक, जो मनमा लागेको मान्छे जो उहाँलाई म सहयोग गर्छु भने जुन खुल्ला हृदयको हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला। सानो सङ्गीता राई भन्ने जुन एकजना बहिनी हुन्छ उहाँको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यता मामाहरूको तर्फबाट कसैले एकजनाले प्रतिनिधित्व गरेर तपाईँहरूले पनि सहयोगको अपिल गरिदिनुहोस् न एकचोटि।
यो पूर्णमाले
एकदम आज संजोगवश यो एउटा अवसरमा हामी एउटा सूचना पनि पायौँ हामीले होइन। बिचरा हाम्रो चेलीलाई यतिखेर एकदम गाह्रो भइरहेको हामीले अब जानकारी भयो। यसको लागि चाहिँ अब हातमा हात मिलाएर अरू देश विदेशमा बस्नुभएको सबैजनाले पनि कसलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुर यसको लागि?
उसको लागि मलाई नै कन्ट्याक्ट गर्दा हुन्छ।
हजुरको नम्बर एकताल भनिदिनुहोस् न।
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् सर।
मेरो कन्ट्याक्ट नम्बर 9811335333 यो नम्बर मेरो नम्बर छ है। यसले पछि यसमा मलाई सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ।
हजुर मामा।
यहाँहरू सबैले सहयोग गरिदिनु होला हजुर।
हजुर, अध्यक्षज्यू अन्तिममा तपाईँको अपिल।
धन्यवाद छ। आज हामी ठाउँको ठाउँमा पऱ्यौँ। हामीसँग आर्थिक सहयोग एकदमै कम छ,
11 33
हजुर
कम गऱ्यौँ, तर पनि हामीले चाहिँ एउटा निस्वार्थ भावनाले गरेका छौँ।
53 33
अब सहयोग हामी सधैँ जुटाइरहने भन्दा पनि आज यसरी उठाउनुपर्छ भन्ने केही तयारी हुन्थ्यो होला मामाहरू पनि होइन, तयारी बिना आएको थियौँ, अचानक आएको थियो। तर यतिको यहाँ उठेकोमा हामी उहाँ चाहिँ भाग्यमानी भन्नु पनि पर्छ र अरूले सहयोग गर्नुहुन्छ भने चाहनुहुन्छ भने देवाङ राईको मिडियाबाट पनि सम्पर्क गर्नुहुन्छ। अर्को कुरा चाहिँ हाम्रो साधन पयाङ्गो लिम्बूलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र त्यसरी सहयोग गर्न सक्नुहुन्छ।
भइहाल्यो।
उहाँ अलिकति निम्न परिवारको अपाङ्ग, त्यसमा पनि रोगी भएको हुनाले पनि गर्दाखेरि उहाँ सिर्जना गर्नुहुन्छ अरे, राष्ट्रको लागि सिर्जना गर्ने गीत गाउने मान्छे होइन।
हजुर
त्यस्तो मान्छेहरू हामी जहाँ कहीँ र जो कोहीले जन्मिँदैन, जन्माउनु सकिँदैन होइन। त्यसो हुनाले त्यसलाई संरक्षण गर्नुपर्छ भन्न चाहन्छु। र आर्थिक सहयोग गर्नेहरूलाई यहाँहरूको लागि चाहिँ अब कि देवाङ मिडियामा गर्नु पऱ्यो कि हाम्रो साधन पयाङलाई कन्ट्याक्ट गर्नु पऱ्यो।
तपाईँको पनि नम्बर दिइराख्नुहोस् न अध्यक्ष, किनभने तपाईँ
मेरो चाहिँ 9807013014।
भएन भने अध्यक्ष धनबहादुर राईज्यू, हाम्रो मामाहरू पनि हुन्छ, क्याप्टेन साहबको नम्बर पनि छोडिराखौँ क्याप्टेन साहब,
हजुर, 9861633226।
त्यहाँनिर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद छ हजुरहरू।
आज त एक काम दुई पन्था भयो।